हेलो बुढिया,
I'm waiting for you outside.
एउटा कुरा के आश्चर्य लाग्छ भने यत्रो यत्रो ढुङ्गाहरू आजभन्दा लगभग 4600 वर्ष अगाडि कसरी ल्याइयो होइन बुढी?
ढुङ्गा यत्रो ढुङ्गा हेर्नु, हेर्नु त
यो ढुङ्गाहरू सबै नाइल नदीबाट ल्याएको हो, लक्सर र आसवानबाट।
के हो, उचाल्नु सकिने रहेछ नि।
नाइल नदी आजभन्दा 3000 वर्ष अगाडि यहाँ नजिकै बहन्थ्यो, यहाँबाट सर्दै सर्दै गइसकेको छ।
गएँ है यता
ल वा, यत्रो ठुल्ठुलो ढुङ्गाहरू,
अन्त ठुल्ठुलो ढुङ्गा रहेछ त। आमामामा, हेर्नु त।
यत्रो ढुङ्गाहरू, यता आऊ, यत्रो यत्रो ढुङ्गाहरू कसरी बनाएको होला? सबभन्दा आश्चर्य त के छ भने बुढे, यहाँको भित्रको रोयल च्याम्बर छ नि राजा गरेको,
पिरामिड, वा ग्रेट पिरामिड।
त्यसमा कुनै कुनै ढुङ्गा 50 टनसम्मको छ।
यो च्याम्बर भनेको त यो रहेछ नि त, यत्रो यत्रो हेर्नु त राम्रो। त्यो बेला के मेसिन युज गर्यो होला यत्रो यत्रो ढुङ्गा उचालेर गाह्रो लाग्नु के।
सबै हातले काटेर। त्यही त,
ढुङ्गा देख्दा अचम्म लाग्यो,
यतिका ठुल्ठुलो ढुङ्गाहरू यो सबै नाइलबाट आएका हुन्। एकपटक रहर थियो होइन बुढिया जिन्दगीमा आउने?
हो अनौठो। अब यस्तो हुँदो रहेछ त्यो बेलाको मान्छेको परिश्रम सम्झिँदाखेरि आमामा कति परिश्रमी रहेछ त, कति परिश्रमी रहेछ हेर्नु त।
त्यही त, यसरी काठमा गर्ने रहेछ। यसमा यो पिरामिड बनाउनको लागि लगभग 20 वर्ष लागेको थियो। 10 वर्ष चाहिँ बाहिरको सामान मिलाउने, खट बनाउने, खट बनाउने के खट भन्छ बुढी नेपालीमा, खट बनाउनु 10 वर्ष लागेको थियो।
यस्तो मजाले
त्यसको 10 वर्षसम्ममा यसमा निर्माण कार्य लाग्यो। अनि के पनि हिसाब गरेका छन् भने 3 मिनटमा यो एउटा ढुङ्गा गाह्रो लाउँथ्यो अरे, 3 मिनटमा।
हेर्नु त, एउटा ढुङ्गाको कापड चाहिँ 3 मिनट कसरी उचाल्थ्यो यत्रो ढुङ्गा।
दसौँ हजार मानिसहरूले काम गर्थे। दसौँ हजार मानिसहरूले काम गर्दाखेरि कति मान्छेहरू घाइते भयो होला, घायल भयो होला होइन बुढी, यत्रो ढुङ्गाहरू बनाउँदा। अनि कति धेरै मान्छे मरेको पनि हुनसक्छ। तर यस्तो आश्चर्य,
कति घटना त घट्यो नि त्यही त।
यस्तो आश्चर्य त जहाँ तहीँ पाइँदैन नि त। त्यही छ, धेरै धेरै धन्यवाद।